सम्मेलन गरिरहेका छौँ। यसमा हामीले एउटा राजनैतिक चेतना, सामाजिक उत्तरदायित्व र देशको मुहार फेर्न चाहने युवाहरूलाई चाहिँ एकै ठाउँमा उभ्याउने प्रयास गरेका छौँ। युवाले देशभित्र भविष्य खोजिरहेका छन्, भेटिरहेका छैनन्। हाम्रा युवाहरू नै विदेशमा पलायन भइसकेका छन् के धेरैभन्दा धेरै। अहिले हजुरको हरेक 3वटा घरमध्येमा हेर्नुभयो भने 2वटा घरमा कम्तीमा एकजना युवा विदेशमा हुनुहुन्छ। विदेश जानु त छँदैछ, स्वदेशमा हुनुभएका युवाहरूमा पनि डिप्रेसन एकदमै धेरै देखिएको छ। दक्षिण एसियामै नेपालमा चाहिँ युवाहरूमा सबैभन्दा धेरै डिप्रेसनको कारणले सुसाइडको रेट देखिएको छ। 17 देखि 19 जना युवाहरू चाहिँ दैनिक रूपमा सुसाइड गरिरहेका छन्, आत्महत्या गरिरहेका छन् नेपालमा। र त्यसमा चाहिँ कहीँ न कहीँ आजको राजनीतिज्ञहरू र आजसम्म सत्ता चलाइरहेका दलहरू, हामी राजनीतिक कर्मीहरू चाहिँ जिम्मेवार छौँ। अब यसरी हुँदैन, अब यसले परिवर्तन खोजेको छ, माटोले परिवर्तन खोजेको छ। युवाहरूलाई देशमै रोजगारी, स्वरोजगार बनाउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ, देश फर्काउनुपर्छ भन्ने अभियान चलाउँदै गर्दा भोलिको भावी नेतृत्व चाहिँ अब को हुन् त भन्दै गर्दा मेरो उमेर समूहका युवाहरू हुन्। पहिलो प्यानल तपाईँको युवा उद्यमशीलता, आइडिया, इनोभेसन यस्तोमा केन्द्रित हुन्छ भने दोस्रो सत्रमा चाहिँ हामी दोस्रो प्यानल डिस्कसनमा हामी अलि बढी खेलकुदको विषयमा चाहिँ बहस गर्छौँ। खेलाडीहरूलाई खेल खेलेरै नेपालमा चाहिँ जीविकोपार्जन गर्न सक्ने, हैन, आफ्नो भनौँ न छोराछोरीलाई र परिवारलाई चाहिँ पाल्न सक्ने बनाउनको लागि के गर्न सक्छौँ। र तेस्रो र अन्तिम सत्र हाम्रो के रहेको छ भने युवा चाहिँ अब गभर्नेन्समा जानुपर्छ भन्ने कुरा डाइरेक्ट हामी चाहिँ अबको सरकार चाहिँ युवाले बनाउनुपर्छ, अबको सरकार चाहिँ युवाले हाँक्नुपर्छ। देशभरिका युवाहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, तपाईँहरू सहभागिता जनाउनुहोस् र आफूलाई भविष्यको नेतृत्वको लागि तयार पार्नुहोस्।
विशेष गरी हामी अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टीले गर्न खोजेको कार्यक्रमहरूको सानो ब्रिफिङ गर्न गइराखेका छौँ र यो अवसरमा चाहिँ पार्टीको युवा तथा खेलकुद विभागको प्रमुख डाक्टर तोसीमा कार्की हुनुहुन्छ। विशेष गरी यो युनिट चाहिँ डाक्टर तोसीमाले चाहिँ लिड गर्नुहुन्छ।
आज नेपालमा प्रमुख समस्या भनेकै युवाहरू विदेश पलायन भइरहेका छन्। युवाले देशभित्र भविष्य खोजिरहेका छन्, भेटिरहेका छैनन्, तर भविष्यको खोजीमा विदेश गइरहेका छन्। कोही श्रम गरिरहेका छन्, कोही आफ्नो भनौँ न बाल्यकालदेखि मेहनत गरेर अर्जेको आफ्नो सिप विदेशी भूमिमा खन्याइरहेका छन्, हैन। ब्रेन ड्रेन भनेका छौँ नि, एकदमै धेरै ब्रेन ड्रेनको समस्या एकदमै धेरै हुँदै गर्दा हामीले अर्को एउटा ठुलो समस्या युथ ड्रेन, हाम्रा युवाहरू नै विदेशमा पलायन भइसकेका छन् के धेरैभन्दा धेरै। अहिले हजुरको हरेक 3वटा घरमध्येमा हेर्नुभयो भने 2वटा घरमा कम्तीमा एकजना युवा विदेशमा हुनुहुन्छ, कि श्रम गरिराख्नु भएको छ, कि त्यहाँ केही बिजनेस व्यापारहरू गरिराख्नु भएको छ, जागिर खाइराख्नु भएको छ, कुनै न कुनै ढङ्गले विदेशमा हुनुहुन्छ। मुख्य समस्या युवाहरूमा विदेश जानु त छँदैछ, स्वदेशमा हुनुभएका युवाहरूमा पनि डिप्रेसन एकदमै धेरै देखिएको छ। दक्षिण एसियामै नेपालमा चाहिँ युवाहरूमा सबैभन्दा धेरै डिप्रेसनको कारणले सुसाइडको रेट देखिएको छ। 17 देखि 19 जना युवाहरू चाहिँ दैनिक रूपमा सुसाइड गरिरहेका छन्, आत्महत्या गरिरहेका छन् नेपालमा, जुन चाहिँ दक्षिण एसियाकै सबैभन्दा धेरै चाहिँ तथ्याङ्क रहेको छ। र यसको मुख्य कारण, यो डिप्रेसनको अर्को मुख्य कारण चाहिँ युवाहरूमा रोजगारी नभएको, रोजगारी दिन नसकेको, बेरोजगार हुनुभएको, पैसा कमाउन नसकेको, आर्थिक पाटो देखिएको छ। र त्यसमा चाहिँ कहीँ न कहीँ आजको राजनीतिज्ञहरू र आजसम्म सत्ता चलाइरहेका दलहरू, हामी राजनीतिक कर्मीहरू चाहिँ जिम्मेवार छौँ भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष रहेको छ। र यसैलाई हामीले अब यसरी हुँदैन, अब यसले परिवर्तन खोजेको छ, माटोले परिवर्तन खोजेको छ। युवाहरूलाई देशमै रोजगारी, स्वरोजगार बनाउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ, देश फर्काउनुपर्छ भन्ने अभियान चलाउँदै गर्दा अब कसरी अगाडि बढ्ने त भनेर हामीले यो सुरुवात गरेका हौँ। एउटा चाहिँ फ्युचर लिडर समिट भनेर भन्नुको मतलब भोलिको भावी नेतृत्व चाहिँ अब को हुन् त भन्दै गर्दा मेरो उमेर समूहका युवाहरू हुन्। मभन्दा कान्छो उमेर समूहका युवाहरूलाई हामीले ग्रुम गर्नु पर्यो, उनीहरूलाई हामीले नेतृत्व गर्नको लागि आउनुहोस् राजनीतिमा भनेर प्रोत्साहन गर्ने हैन, सक्सेसफुल स्टोरिजहरू हामीले उहाँहरूलाई सुनाउने गर्नको लागि चाहिँ यो सम्मेलन गरिरहेका छौँ। यसमा हामीले एउटा राजनैतिक चेतना, सामाजिक उत्तरदायित्व र देशको मुहार फेर्न चाहने युवाहरूलाई चाहिँ एकै ठाउँमा उभ्याउने प्रयास गरेका छौँ। हामीसँग यो सम्मेलनमा तीनवटा सेसन छ जहाँ चाहिँ प्यानल डिस्कसन हुन्छ। पहिलो प्यानल तपाईँको युवा उद्यमशीलता, आइडिया, इनोभेसन यस्तोमा केन्द्रित हुन्छ भने दोस्रो सत्रमा चाहिँ हामी दोस्रो प्यानल डिस्कसनमा हामी अलि बढी खेलकुदको विषयमा चाहिँ बहस गर्छौँ। खेलकुदमा चाहिँ नेपाली हामीले के दृष्टान्त देखेका छौँ भने नेपालमा जन्मिएका नेपालीहरूले संसारको कुनै पनि कुनामा गएर कुनै न कुनै अन्तर्राष्ट्रिय खेल खेलिराख्नु भएको छ, तर नेपालले खेल खेल्न पाएको छैन। बुझ्नुभयो नि? भन्नुको मतलब नेपाल भूमिमा जन्मिएको नेपाली आमा बाबाबाट जन्मिएका नेपालीहरूले अन्तर्राष्ट्रिय खेलहरूमा खेलिराख्नु भएको छ, पदक पनि जित्नु भएको छ, तर देश नेपालले खेल्न पाएको छैन। उहाँहरूले विदेशी भूमिमा गएर कुनै न कुनै अर्को टिमसँग जोडिएर खेल्न पर्ने अथवा भनौँ विदेशी नागरिकतासम्म लिएर खेल्न पर्ने स्थितिहरू आएको छ हैन। त्यसलाई चाहिँ हामीले नीतिगत स्तरले कसरी सम्बोधन गर्न सक्छौँ, खेलाडीहरूलाई खेल खेलेरै नेपालमा चाहिँ जीविकोपार्जन गर्न सक्ने हैन, आफ्नो भनौँ न छोराछोरीलाई र परिवारलाई चाहिँ पाल्न सक्ने बनाउनको लागि के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी यो सत्रमा अलि बढी फोकस हुन्छौँ। र तेस्रो र अन्तिम सत्र हाम्रो के रहेको छ भने युवा चाहिँ अब गभर्नेन्समा जानुपर्छ भन्ने कुरा डाइरेक्ट हामी चाहिँ अबको सरकार चाहिँ युवाले बनाउनुपर्छ, अबको सरकार चाहिँ युवाले हाँक्नुपर्छ भन्ने विषयमा अलि बढी केन्द्रित हुन्छौँ। हामीले युवालाई राजनीतिमा समेट्नुपर्छ भन्दै गर्दा फेरि यहाँहरूले के भन्नु होला, आजसम्म नसमेट्या हो र कार्यकर्ताहरू हुनुहुन्छ नि, भातृ सङ्गठनहरू हुनुहुन्छ नि भन्ने पनि विषय उठ्ला। तर हामीले के भनिरहेका छौँ, युवाहरूलाई विभिन्न तह तहको एउटा भनौँ न विद्यालय तहमा एउटा भातृ सङ्गठन, फेरि ऊ कलेजमा पढ्ने हुन्छ, कलेजमा अर्को सङ्गठन, फेरि ऊ ब्याचलर सकेपछि मास्टर्समा जान्छ, मास्टर्समा अर्को विद्यार्थी सङ्गठन होइन, फेरि अब ऊ गएर रोजगार भइसकेपछि एउटा कुनै पेसामा आबद्ध पेसागत सङ्गठन, त्यस्तो गर्दा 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 अनि मूलधारको राजनीतिमा आउँदै गर्दा ऊ फेरि बुढो भइसक्छ, ऊ राजनीति गर्न नसक्ने, ऊ पुरानो भइसक्छ, युगको लागि चाहिँ एउटा कन्भिनियन्ट हुँदैन होइन। त्यसलाई चाहिँ हामीले चिर्नको लागि युवाहरू डाइरेक्टली मूलधारको राजनीतिमा आउनुपर्छ, अबको सरकार विशुद्ध युवाले चलाउनुपर्छ, युवाले हाँक्नुपर्छ भन्ने विषयमा चाहिँ अलि बढी केन्द्रित भएर हामी थर्ड सेसन चलाउँछौँ। र यसमा चाहिँ हामीले भर्खरै हाम्रो सुरज भाइ हाम्रो केन्द्रीय युवा खेलकुद विभागको सदस्य हुनुहुन्छ, उहाँले भर्खरै वाचन गरेर भन्नुभएको छ प्यानलिस्टहरू, यो प्यानलिस्टहरू पनि एकदमै युवा जुझारु युवाहरू जसले आफआफ्नो क्षेत्रमा केही न केही नयाँ गरिराख्नु भएको छ, नयाँ गर्न सिकाइराख्नु भएको छ, उहाँहरूको स्टोरिजहरूलाई चाहिँ हामी समेट्छौँ। र मैले आफैले पनि एउटा vision for youth led Nepal भनेर अबको नेपाल, युवाले हाँक्ने नेपाल चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ मैले एउटा विशेष प्रस्तुति दिँदैछु। र हामीसँग युवाहरू मात्र होइन, बुजुर्गहरू पनि सहभागी हुनुहुनेछ, तर उहाँहरू चाहिँ सिधै आएर प्यानल डिस्कसनमा या स्पिचमा सहभागी होइन, उहाँहरू चाहिँ ब्याक बेन्चमा बसेर युवाहरूलाई प्रमोट गर्ने खालको चाहिँ हाम्रो मोडालिटी छ। हामीले अलिकति फरक गरौँ भन्दै गर्दा म यहाँहरूकै यो सञ्चार माध्यमहरू मार्फत देशभरिका युवाहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, तपाईँहरू सहभागिता जनाउनुहोस् र आफूलाई भविष्यको नेतृत्वको लागि तयार पार्नुहोस्। तपाईँहरूको लागि सहयोग गर्न, साथ उभिनको लागि र तपाईँहरूको लागि भरपर्दो प्लेटफर्म बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ भन्न चाहन्छु। हस्, नमस्कार।